लगायत हाम्रो दराई उत्थान केन्द्र इन्द्रकमल युवाको अध्यक्षज्यूले पनि हामीले जुन आज र भोलि कलेक्सन गरेर नगर मार्फत चाहिँ हामीले चाहिँ जुन पुर्याउने जमर्को गरिरहेका।
हामी यति बेला निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशाला सहयोगार्थ यसरी खैरहनी नगरपालिका 11 वार्डबाट सुरुवात गर्दैछौँ र विशेष त यो सहयोगको लागि चाहिँ कसरी सुरु हुँदैछ,
यो हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला चाहिँ जुन धुर्मुस सुन्तली फाउन्डेसनले सुरु गरेको छ, यसमा हाम्रो खैरहनी नगरपालिका वडा नम्बर 11 को तर्फबाट पनि सबैले त्यस रङ्गशालालाई सहयोग गर्नुपर्छ भन्ने सबैको मनसाय हुँदा यहाँ भएका सबै राजनीतिक दलका अग्रजहरू, त्यसै गरी दराई उत्थान समाजका, युवा क्लबका सबैको सक्रियतामा यसमा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा हाम्रो पनि चाहिँ अपनत्व हुने गरी हामी पनि सहयोग गर्छौँ भनेर जुन उत्साहका साथ यहाँ सबै राजनीतिक दलका साथीहरू लगायत क्लबका सङ्घ संस्थाका साथीहरू आएर जुन चाहिँ हामी एकबद्धताका साथ सो रङ्गशाला सहयोगको लागि हामी चन्दा सङ्कलन कार्यक्रम गरिरहेका छौँ। यसमा साथ दिनुहुने सम्पूर्ण राजनीतिक दलका साथीहरू, त्यस्तै वडा समिति, दराई उत्थान समितिका सदस्यहरू, त्यसै गरी टोल विकास संस्थाका अध्यक्ष अथवा सदस्यहरू, त्यसै गरी युवा क्लबका सदस्यहरू लगायत सम्पूर्णको यसमा एकै बद्धता छ र हाम्रो चाहिँ अभियान आजबाट जारी छ। आज र भोलि 2 दिन गरेर हामी चन्दा सङ्कलन गर्दैछौँ। यो उठेको चन्दा रकम चाहिँ हामी नगरपालिका मार्फत हुँदै हामी यो धुर्मुस सुन्तली फाउन्डेसन जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेट रङ्गशाला निर्माणाधीन हुँदैछ त्यसमा लगेर हामीले बुझाउने योजना छ।
जसरी यो गाउँबाट अभियान सुरु भइरहेको छ, यसरी खैरहनी नगरपालिका 11ले यो सुरु गर्दैछ आजबाट। जुन खालको एउटा सहयोग गर्ने एउटा भावनाले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशाला एउटा चाहिँ जसरी निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङशालालाई सहयोगार्थ चाहिँ यसरी चाहिँ गाउँ गाउँ बस्ती बस्तीबाट एउटा ऐतिहासिक काममा यसरी सबै जुटिरहँदा यति बेला खैरहनी नगरपालिका 11बाट यसरी एउटा अभियानमा जुट्नु भएको छ र यो अभियानमा यसरी जुटौँ भन्ने तपाईँहरूलाई चाहिँ यो एक्कासी चाहिँ गाउँबाटै सुरु गरौँ भन्ने चाहिँ आयो कसरी भन्ने कुरा अलिकति जानकारी दिनुहोस् न।
हजुर, धन्यवाद छ यहाँलाई क्वेसनको लागि। आज चाहिँ यो धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ यो निर्माण गर्न लागेको अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि चाहिँ आज सहयोग उठाउने भनेर घर दैलो अभियान चाहिँ हामीले यस वडाबाट चाहिँ आज राख्दैछौँ। र यो चाहिँ खैरहनी नगरपालिका वडा नम्बर 11 को संयोजकत्वमा चाहिँ उहाँले हामीहरूलाई इन्फर्म गरेर यो वडाभित्र रहेका विभिन्न दलहरू, सङ्घ संस्था, टोल सुधार क्लबहरू सबैलाई चाहिँ उहाँले आमन्त्रण गरेर चाहिँ अब यो चितवनको एउटा गौरव, चितवनको मात्रै नभएर एउटा देशकै एउटा गौरवको विषय पनि हो यो। यसमा चाहिँ लाग्नको लागि उहाँहरूले हामीलाई अनुरोध गर्नुभयो। त्यसै अनुरूप चाहिँ आज यो कार्यक्रममा हामी र क्लबबाट पनि यसमा सहभागिताको लागि म आएको छु।
हजुर सर नमस्ते।
हुन त हामीले आजको दिनभन्दा अगाडि नै एक महिना अगाडि पनि हामीले त्यही फाउन्डेसनभित्रै गएर पनि हामीले व्यक्तिगत सबै साथीहरू मिलेर पनि सहयोग गरेका हौँ र पुनः पनि हामीले एउटा जनस्तरबाट र गाउँबाट पनि सहयोग गर्नुपर्छ भन्ने चाहिँ हेतुले चाहिँ आज हामीले यो वार्डभित्र चाहिँ दुईवटा साबिक 9 नम्बर 8 र 9 छ जुन वडा, त्यो 8को चाहिँ आजको दिनभरिमा हामी घर दैलो गर्दैछौँ र भोलि पिद्रेनीमा चाहिँ हामी घर दैलो गर्दैछौँ।
हजुर म एकछिन पछाडि गर्छु है हजुरलाई कल, अहिले बिजी।
हजुर हस्।
यति बेला हामी खैरहनी नगरपालिका 11मा छौँ र यहाँ तपाईँले ब्यानर सहित देख्न सक्नुहुनेछ। यसरी यो अभियानमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशाला निर्माण सहयोगार्थ चाहिँ अभियान यहाँबाट सुरु भएको छ र यति बेला नेपाल दराई उत्थान समाज पिडनी नगर एकाइ समिति पनि संयुक्त रूपमा यसरी अगाडि बढ्ने जमर्को गरिरहेको अवस्था हामी देख्न सक्छौँ र यति बेला नेपाल दराई उत्थान समाज जिल्ला नगर इकाइ समिति पिडनीका अध्यक्ष हुनुहुन्छ। के छ यो अभियानमा यसरी जुट्नु भएको छ, अलिकति जानकारी दिनुहोस् न।
यो धन्यवाद यहाँलाई। यो धुर्मुस सुन्तली फाउन्डेसन रङ्गशाला बन्दैछ, यो हाम्रो नेपालको एउटा गौरवमय कुरा हो। यसमा यो सहयोग गर्नुपर्छ भन्ने हामी सबैले लिनुपर्छ, सबैले सहयोग गर्नु पनि पर्छ। यो थ्रोअप कसरी भयो भने नगरबाट वडामा, वडाबाट चाहिँ हामीलाई वडा अध्यक्षज्यूले सबैलाई बोलाएर क्लबका दरै समाज, बुद्धिजीवी, राजनीतिक दल, वडा प्रतिनिधि, वडाका मा भएको टोल विकास संस्था सबैलाई बोलाएर चाहिँ एकट्ठा गरेर यसरी यसो थ्रोअप भएको छ, यसलाई चाहिँ हामीले चाहिँ कसरी सहयोग गर्ने, कसरी जाने भन्ने कुरा उहाँले भन्नुभयो। त्यसपछि हामीलाई गौरव भयो, हामीले यो सहयोग गर्नुपर्छ र अहिले नगरे कहिले गर्ने। हामीले त्यो रङ्गशाला बन्दैछ, त्यो रङ्गशालामा हाम्रो पनि सानो सहयोगले हाम्रो नेपालकै गौरव बन्छ भने के नगरौँ भन्ने हिसाबले चाहिँ हामी चाहिँ सबै खैरहनी वडा नम्बर 11 का सबैजना चाहिँ जुटेर चाहिँ हामी यो सङ्कलनतिर लागेका छौँ। जस्तै आज साबिक 8 को सुन्डी गैँडा तिर आर्थिक सङ्कलन गर्न जाँदैछौँ। त्यसपछि भोलि खैरहनी नगरपालिका वडा नम्बर 11 साबिक 9 नम्बर पिद्रनीमा यो रकम सङ्कलन गर्नेछौँ। त्यस पश्चात वडा अध्यक्षको संयोजकत्वमा यहाँ उहाँले सङ्कलन गरेको रकम नगर हुँदै थ्रोअप गरेर त्यो रङ्गशालामा पुग्नेछ।
जसरी यो अभियान खैरहनी नगरपालिका 11बाट सुरु हुँदैछ, एउटा गौरवशाली गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला निर्माणार्थ सहयोगको लागि यसरी जुटिराख्नु भएको छ र यो म्यासेज चाहिँ सबैलाई जाओस् होइन। यसरी नै प्रत्येक वार्डबाट, प्रत्येक गाउँपालिका, नगरपालिका सबैबाट चाहिँ यो खालको अभियानमा जुट्ने हो भने पक्कै पनि यो निर्माणलाई हामीले सहयोग जुटाउन सक्छौँ भन्ने हामीलाई लागिरहेको अवस्था छ भने तपाईँहरू जसरी यो वार्डबाट सुरु गरिराख्नु भएको छ, एउटा म्यासेज चाहिँ के छोड्नुहुन्छ सबैलाई, त्यो दिनुहोस् न।
नमस्कार, म गोमा भुजेल, मनु भनेर चिन्छन् विशेष गरी। म खैरहनी नगरपालिका कार्यपालिका सदस्य। म चाहिँ के भन्न चाहन्छु भने जुन हाम्रो यो वडाबाट हामीले सुरुवात हाम्रो नगरबाट नै पहिला सुरुवात त होइन, अब कसरी जाने कसरी सञ्चालन गर्ने भनेर नगर मार्फत नै सुरु त हामीले सुरुवात गरियो। त्यस पछाडि हाम्रो यहाँ उसमा वडामा पनि विभिन्न राजनीतिक दल लगायतका सङ्घ संस्था, क्लब, दराई उत्थान लगायतका सबै टोल विकास संस्थाकाहरूलाई बोलाएर हामी चाहिँ जनप्रतिनिधिको हैसियतले वडामा राखेर उहाँहरूलाई चाहिँ एक किसिमले मिटिङ जस्तो राखेर कसरी यसलाई सञ्चालन गर्ने त भन्ने सन्दर्भमा गरियो। र त्यस पछाडि हामीले चाहिँ आजबाट चाहिँ हाम्रो जुन यो साबिक 8मा चाहिँ सञ्चालन गर्ने जुन यो अन्तर्राष्ट्रिय रङ्गशाला हाम्रो यो नेपालकै भन्नुपर्छ, यो चाहिँ पहिलो। त्यस पछाडि नेपालकै मात्रै नभएको पनि हामी चितवनवासी, चितवनकै एकदम गौरवशाली हो। त्यसैले गर्दा पनि यो चाहिँ हामीले सुरुवात गर्न लागिरहेका छौँ। अघि नै पनि भनिसक्नु भएको छ हाम्रो वडा अध्यक्षज्यू लगायत हाम्रो दराई उत्थान केन्द्र इन्द्रकमल युवाको अध्यक्षज्यूले पनि हामीले जुन आज र भोलि कलेक्सन गरेर नगर मार्फत चाहिँ हामीले चाहिँ जुन पुर्याउने जमर्को गरिरहेका छौँ। म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने जुन हामीले यसरी सञ्चालन गरिरहेको छौँ, सबैले हामीले भनिन्छ एकजनाले मात्रै एकजनाले थुक्यो भने सुक्छ, 100जनाले थुक्यो भने बग्छ भने जस्तै तपाईँ हामी सबैले चाहिँ यसरी चाहिँ हामी एकबद्धता साथ जुटेर हामीले चाहिँ सहयोग गऱ्यौँ भने पक्कै पनि त्यो कार्यक्रम सफल रहन्छ। त्यसैले हामी सबै चाहिँ जुटेर सबैले आफ्नो तह र तब्काबाट गर्ने सहयोग जुटाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।